नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब भने पहिलो खबर, आज सिलगढीमा मणि खवास स्मृति प्रतिष्ठानको आयोजनामा चौथो मणि खवास स्मृति साहित्य पुरस्कार कार्यक्रमको आयोजना गरिएको थियो र यस कार्यक्रममा विभिन्न ठाउँहरूबाट विभिन्न साहित्यकारहरूको उपस्थिति पनि रहेको थियो र यस कार्यक्रममा उहाँहरूलाई सम्मानित पनि गरिएको थियो। अब तपाईहरुले यो कार्यक्रमको केही झलकहरू हेर्न सक्नुहुनेछ।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा।
सीसीएन च्यानलका प्रमुख मोहन शर्माज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ र हाम्रा आदरणीय दाजु मोहन शर्माज्यूलाई यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ।
चिनाउनको निम्ति सरले दिनुभएको योगदान कतैबाट लुक्न सकेको छैन। म स्वयं सरको एकजना शिक्षार्थी अनि पछि सहकर्मी हुने महान मौका पाएकोमा म आफै गर्वबोध गर्छु।
हामी हार्दिक निवेदन गर्दछौँ। र अब भने फेरि हामी सम्मान कार्यक्रमतर्फ अघि बढिरहेका छौँ र नेपाली संस्कृति विश्वविद्यालय अनुसन्धान केन्द्रबाट प्रौष्ठ्य नाट्यत्वको आधारमा सिक्किमको नेपाली नाटकमा पीएचडी गरे बापत मणि खवास स्मृति सम्मान 2025 ले विभूषित गर्न लागिरहेका छौँ। प्राडा डाक्टर तेजमान बराइलीज्यूलाई र यहाँलाई यस मञ्चमा आई आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। मिमलाल सापकोटीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन हार्दिक निवेदन गर्दछौँ र यहाँलाई माल्यार्पण गरिदिन हुनका निम्ति आजका प्रमुख अतिथिज्यूलाई हार्दिक निवेदन गर्दछु। यसरी नै शीर्षभा पनि गरिदिन हुन हार्दिक निवेदन गर्दछु। आदरणीय गुरुआमा देविका सुब्बा खवासज्यूलाई दोसल्ला प्रदान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। यसरी नै सम्मान पत्र हस्तान्तरण गर्नका निम्ति आदरणीय गुरुवर मिमलाल सापकोटाज्यूलाई हार्दिक निवेदन गर्दछु र यहाँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। र उहाँले यो सम्मान आज डाक्टरेट पास गरेपछि उहाँलाई जुन यो सम्मान प्रदान गरिरहेको छ, यो खुसीमा मलाई एउटा कुरा यहाँ भन्न मन लाग्यो। हामी धरानमा एउटा कार्यक्रममा गएका थियौँ र धरानमा कार्यक्रममा सरले मुक्तकको एउटा खाता बिर्सिनु भएछ र कार्यक्रममा मुक्तक वाचन गरिरहेका बेला सरले दुई लाइन पछि भन्नै हुँदैन। ल्या सरले त किन दुई लाइनदेखि अगाडि बढ्दै बढ्दैन भनेर सोच्यौँ कि हामीले, भरे पछि कुरा बुझ्दा त सरले बेग नै बिर्सिनु भएछ, डायरी नै बिर्सिनु भएछ। त्यस पश्चात फेरि हामी भोलि पर्सिपल्ट हामी फर्किने तर्खरमा थियौँ। हाम्रो कृष्ण पीठ दाजु पनि हुनुहुन्छ त्यो घटनामा। अन्त अब जाने बेला भइसक्यो, बसले छोड्नै आँटिसक्यो। हामी यताउति हेर्छौँ छैन, भरे बल्ल बल्ल सरलाई भेट्यौँ। अन्त सर बसले छोड्न आँटिसक्यो, छिटो छिटो जानुपर्छ भन्दाखेरि सरले मेरो ब्याग खै भन्छ। ल्या अब ब्यागै छैन हातमा, कसरी जाने भरे खोज्दाखेरि ब्याग चाहिँ बाटोमा अर्को दिशापट्टि छोड्नु भएछ ब्याग। उहाँ खाली हात सबै धरान बजार लगभग घुमिसक्नु भएछ। तर त्यहाँनिर हामीले ब्याग धर्न पायौँ। भन्नुको अर्थ धरानमा हामीले त्यहाँनिर एउटा निष्ठा पनि देख्यौँ। यदि यहाँको मधेसतिर भए चाहिँ त्यो ब्याग पाउने थिएन, लगभग आधी 45 मिनट हुनुपर्छ त्यो ब्याग सरले बाटोमा छोडेको, सडकमा खुल्ला, त्यसमै सरको रुपियाँ पैसा सबै त्यसमा थियो।
र तर म एउटा कुरा के भन्न मन लाग्यो भने सरले डक्टरेट गर्नु चाहिँ भुल्नु भएन रहेछ। यसको निम्ति चाहिँ एकदमै हार्दिक बधाई छ र यहाँहरूलाई जोरदार थपडीले सरलाई बधाई ज्ञापन गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र यहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र हाम्रा तेजमान सरलाई एकैछिन यसै मञ्चमा बसिदिने हामी हार्दिक निवेदन पनि गर्दछौँ। यहाँलाई हाम्रो नेपालको पनि माल्यार्पण भइरहेछ आदरणीय आजका प्रमुख अतिथिको बाहुलीबाट र जोरदार थपडीले यहाँलाई आजको यो सम्मान भएको खुसीमा उहाँलाई थपडीले बधाई दिने म हार्दिक निवेदन गर्दछु। यो हल पनि गुन्जियोस्, केही क्षणको लागि मात्र हो। अब हामी कार्यक्रमको अन्तिम चरणतिर छौँ र माल्यार्पण भइरहेको छ यहाँलाई र यहाँलाई यसरी सम्मान गरिरहेको छ र जोरदार थपडीले सम्मान गरिदिने हामी हार्दिक निवेदन गर्दछौँ।
ओके, अब भने 2 नम्बरको खबर। 2 नम्बरको खबरमा चाहिँ पानीघट्टा चिया बगान अब खुलिने भएको छ। हिजो नै हामीले न्युजमा देखाइसकेको थियौँ। भोलि 2 मेदेखि चाहिँ यो बगान खुलिने भएको छ र यस बगान खुलिने भएपछि आज अनसनकारीहरूले मेडे साथै बगान खोलेको खुसीमा र्याली निकालेको थियो र त्यही र्याली साथसाथै अन्य पार्टी जो चाहिँ साथसाथै अन्य पक्ष जो चाहिँ काम गरिरहेको थियो उनीहरूले पनि केही आफ्नो मन्तव्यहरू दिएको छ यस विषयमा। आउनुहोस्, दुवै पक्षको यो केही झलकहरू हेर्नुहोस्।
भोलि चियाबारी खुल्दैछ, पानीघाटाको चियाबारी भोलि खुल्दैछ, समस्त मजदुर भाइ एक हो। पिएफ र ग्रेजुएटीको निम्ति समस्त मजदुर भाइ एक हो। आफ्नो दाबीको निम्ति भोलि बगान खुल्दैछ, समस्त मजदुर भाइ एक हो। ऐतिहासिक मई दिवस अमर रहोस्, ऐतिहासिक मई दिवस अमर रहोस्। भोलि पानीघाटा चियाबारी खुल्दैछ, समस्त मजदुर भाइ एक हो। भोलि पानीघाटा चियाबारी खुल्दैछ, समस्त मजदुर भाइ एक हो। 10 वर्ष बन्द भएको बगान भोलि खुल्दैछ, समस्त मजदुर भाइ एक हो। श्रमिक भाइ एक हो। दाजुभाइ दिदी बहिनी एक हो।
अनसनबाट बसेर चाहिँ त्यहाँनिर चाहिँ मिडियाको छेउमा चाहिँ के के भन्दैछ भने प्रत्येक श्रमिकले 1,94,000 पाउनुपर्छ भनेर मिडियामा बोल्ने ती छ नेताहरू। तर उहाँ चाहिँ चुइँ बोलेन, भिजेको मुसा जस्तो थियो जो मान्छे चाहिँ। यहाँ अहिले तपाईँहरूलाई चम्काउँदै थियो नि हिजो अस्ति नौरा छेत्रीहरूले यो ग्रुपहरूले चलाएर भोलिको दिनमा यहाँ उयो दिनु सक्छ, लाइबिलिटी दिनु सक्छ, दिन्छ भने देऊ। 10 महिना के अरे 10 वर्ष बन्द भएको को को मान्छे मऱ्यो त्यसको पनि पैसा माग्दैछ हामीलाई। अब त्यो माग्ने मान्छेले त्यो आउने मान्छे यत्रो प्रपर्टी लाने मान्छेलाई चाहिँ किन नभनेको त? त्यो पनि त भन्नु पर्थ्यो नि, तर भनेन। भोलिपल्ट बिहान मलाई फोन गरे, नवराज भाइ भन्दै फोन गरे, के भयो दाजु भन्यो। अन्त यस्तो यस्तो छ, हिजो एग्रिमेन्टमा तिमी पनि थियौ, राम्रो बोल्यौ। मैले रेकर्डिङ सबलाई सुनाइदिएको, मैले रेकर्ड गरेँ उसको कुरा, किनभने यिनीहरूको त बातको टुङ्गो छैन नि त, बातको टुङ्गो छैन नि त। आज के बोल्छ, भरे के बोल्छ, भोलि के बोल्छ।
उनीहरूले सोच्दै होला यिनीहरू डराएर यिनीहरूले रेली नगरेको भन्दै होला। 3 महिनामा हेर्नुहोस्, मालिकले हाम्रो अधिकार दिएन भने 3 महिना बादमा अहिले जति रेली देख्नु भएको छ त्यसको 10 गुणा बढी रेली चाहिँ निकालेर देखाउँछ जितमान तामाङले। त्यतिखेर विरोध हुन्छ। अहिले त मालिकलाई हामी पर्सु दिँदैछु, किन खाए खाए नखाए घिच भनेको जस्तो भइरहेको छ हामीलाई। हाम्रो नेपालीमा भन्छ, आदिवासी दिदीबहिनीले नेपाली त पुरै बुझ्छ, हामी नेपाली गाउँमा बस्ने हो होइन। अब साथीले पनि मलाई बोल्नु चाहिँ आउँछ, तर अलिअलि बिचमा अड्किहाल्छु। त्यही कारणले मैले चाहिँ भनेको आज अनसनले जुन मालिक ल्यायो खाए खा नखाए घिच, त्यस्तो मालिक लिएर आएको छ। र पनि हामीले के गर्छौँ, त्यस्तो मालिकलाई पनि हामीले अप्नाएको छौँ। नरुचेको घाँस रुचाउनु परिराखेको छ। आज हामीलाई खर्च र तलब मात्रै दिने, हाम्रो ग्रेजुटी फन्ड पैसाहरू केही पनि नदिने, भन्ने मालिकलाई पनि आज हामीले अँगालिनु परेको छ। किन भन्दाखेरि चाहिँ भोलि यिनीहरूले फेरि मिडियामा फुकिहाल्छ, फल्नाले रोके पत्ती टिप्नु नपाएर, ढिस्काले रोके पत्ती टिप्नु नपाएर भन्छ।
ओके, अब भने तेस्रो खबर। तेस्रो खबरमा चाहिँ हिजो कालेबुङ 10 माइल वार्ड नम्बर 9 मा भयानक आगलागीको खबर पाएका छौँ र यो आगलागी चाहिँ यति भयानक थियो, यति भयानक थियो कि यसमा 8वटा घर जलेर ध्वस्त भयो भने केही अरू घरहरूलाई क्षति पनि पुर्याएको छ। र साथसाथै यो आगो लागेपछि चाहिँ मानिसहरू, सङ्घ संस्था अनि विभिन्न पार्टीका सदस्यहरूले सहयोग पनि गरेको देखिएको थियो। र अब यो आग लागेको घटनास्थलमा चाहिँ आज बिहानै कालेबुङ नगरपालिकाका अध्यक्ष पनि उपस्थित भएको देखियो र नगरपालिकाले साथै विभिन्न सङ्घ संस्था अनि विभिन्न पार्टीका व्यक्तित्वहरूले चाहिँ सक्दो उहाँहरूले सहयोग गर्ने पनि जानकारी दिनुभएको छ। र अब भने चौथो खबरपट्टि लाग्न चाहन्छु। चौथो खबर चाहिँ बीजेपीले गाउँ चलो अभियान गरिरहेको छ र यसको नेतृत्व भने एमपी राजु विष्टले नै गरेको देखिन्छ। र यो गाउँ चलो अभियान गर्दै गर्दाखेरि चाहिँ उहाँहरू विभिन्न ठाउँहरूमा भ्रमण गर्दै मानिसहरूसँग बातचित गरिरहेको छ, मानिसहरूसँग उहाँहरूको समस्याहरू सोधिरहेको छ, साथै समस्याको समाधान गर्ने बाचा पनि गर्नुभएको छ। र त्यसै क्रममा चाहिँ आज भने राजु विष्ट यो गाउँ चलो अभियानको अन्तर्गत पदयात्रा गर्दै चौरस्ता, तुङसुङ, पान्दाम हुँदै धेरै ठाउँहरूमा भ्रमण गर्नुभएको थियो र गाउँवासीहरूसँग पनि भेटघाट गरेर बातचित गर्नुभएको थियो। अब यो हेर्दा चाहिँ हामीले के पत्ता लाउँछौँ भन्दाखेरि चाहिँ पक्कै पनि 2026 को चुनावमा बीजेपीले गठबन्धन बिना नै लड्ने रहेछ कि क्या हो जस्तो लाग्यो। किन भन्दाखेरि हिजो अस्ति मात्र दार्जिलिङका बीजेपी पदाधिकारीहरूले हामी गठबन्धन बिना 2026 को इलेक्सन लड्नेछौँ, एक्लै लड्नेछौँ भन्ने टाइपको बयान दिनुभएको थियो, तपाईँहरूलाई थाहा नै छ। र अहिले भने उहाँहरू आफ्नो पार्टीलाई बलियो बनाउनको लागि गाउँ गाउँ पसिरहेको छ र यो तपाईँहरूले सानो क्लिप हेर्न सक्नुहुनेछ आजको।
आफै पनि यहाँ त बाटो भत्केर गाडी एक्सिडेन्ट हुन्छ भन्छन्, तर यो रोडमा त गाडी होइन, यहाँ त मान्छे एक्सिडेन्ट हुन्छ, त्यस्तो बिजोग छ। अनि भाइहरूले भन्दै थिए 86 86तिर बाटो बनेको, त्यहाँदेखि अहिलेसम्म भएकै छैन। यो एरियामा त झन् पिच पनि भएकै छैन अहिलेसम्म। सुभाष घिसिङजीले ढुङ्गा लगाएका थिए, त्यो दरेले त्यतिकै अहिले छन्, तर त्यसको कहिले पनि पिच भएको छैन। अनि दार्जिलिङ यति नजिक छ र पनि मैले यो एरियालाई लिएर धेरै खेप प्रयास गरेको छु। यो तपाईँको पर्वतमाला प्रोजेक्टको अन्तर्गत दार्जिलिङदेखि यहाँसम्म पान्दोनसम्म के अरे यो रोपवे भयो भने टुरिज्म पनि बढ्छ, आउन जानलाई पनि तपाईँलाई बहुत सुविधा हुन्छ। यहाँबाट तपाईँहरू 5 मिनटमा पुगिहाल्नुहुन्छ। र यसका लागि म प्रयास गर्दैछु। र यो बाटो मैले अलरेडी प्रधानमन्त्री ग्राम सडक योजनामा पठाइसकेको छु। नेक्स्ट जब आउँछ यसको एप्रुभल पनि हुन्छ। तर त्यतिखेरसम्म समय लाग्दा के गर्ने भने चाहिँ बनाइदिनु है। अरू बेसी काम नभन्नु, त्यो पान्दोन सुन, अरू बेसी काम नभन्नु, त्यति चाहिँ म मेरै गोजी एउटा भाइ पनि मैले भन्दैछु उसलाई बनाउन सुरु गर्नु भनेर, बुझ्नुभयो। अनि हर घर जलको पनि हेर्नुहोस् सबै पैसा आइरहेछ। तपाईँहरू मलाई अघि लेखेर दिनुभयो कि पनि थाहा छैन, एउटा लेखेर मजाले दिनु, त्यो दिनु मलाई लेखेर, यो गाउँमा पानी आएको छैन भनेर। दिनेश सेकेन्ड बात गराउनु, यो हर घर जलवाला दार्जिलिङ देखता है। अब यत्रो बिघ्न पैसा आइरहेछ। यहाँ दार्जिलिङ टाउनका लागि 204 करोड रुपियाँ आएको 2016-17मा। योपालि फेरि भारत सरकारले 240 करोड रुपियाँ एप्रुभ गरिदिरहेछ खालि पिउने पानीका लागि, टाउन एरिया मात्रै है, अमृत स्किममा। अनि 60 करोड रुपियाँ त वाटरको जुन सोर्स छ तपाईँको सिन्चेल नर्थ र साउथ, त्यसको साफसफाइ, त्यसको क्षमता बढाउने 60 करोड रुपियाँ, 300 करोड रुपियाँ खालि पिउने पानीको लागि दिएको छ।
ओके, अब भने पाँचौँ अनि आजको अन्तिम खबर, त्यसपछि केही बोनस न्युजहरू दिनेछु। र पाँचौँ र अन्तिम खबर चाहिँ जीएनएलएफले सुभाष घिसिङ स्मृति पार्कमा वृक्षारोपण तथा सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। आज मे डेको अवसरमा जीएनएलएफ पार्टीका कार्यकर्ताहरूले चाहिँ सुभाष घिसिङ स्मृति पार्कमा चाहिँ सरसफाई साथै वृक्षारोपण कार्यक्रमको भव्य रूपले पालना गरेको छ र यो वृक्षारोपण कार्यक्रममा धेरै वृक्षहरू उहाँहरूले त्यस पार्कको परिसरमा रोपेका छन् भने सरसफाइको कार्यक्रम पनि गर्नुभएको छ। र साथसाथै चुङथुङ मारेबुङ समष्टिका GNLF पार्टीका कार्यकर्ताहरूले पहलगाम हमलाको विरोध पनि जनाएको छ। साथै दोषीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्ने भन्दै सरकारसँग माग पनि गर्नुभएको छ। र अब भने पाँचौँ खबर पनि सकिहाल्यो। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि हामीसँग जोडिनुहोस्। अब भने बोनस न्युजहरूको पालो। पहिलो बोनस न्युज चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता पुकार घतराजले मे डेको अवसरमा श्रमिकहरूलाई केही सन्देश दिनुभएको छ। आउनुहोस् उहाँको यो सन्देश सुनौ।
आजको दिनमा त्यति बेला हटा बाहिरको कुरा थियो। हेर्नुहोस्, जब काम गरिन्जेल मालिकले दिएको स्क्वाटर्सहरूमा, मालिकले दिएको एउटा घरहरूमा बस्न सकिन्थ्यो, कोलोनीमा बस्न सकिन्थ्यो। तर जब काम सकेपछि, रिटायर्ड भइसकेपछि चाहिँ उहाँहरूलाई त्यहाँबाट बेदखल, हटा बाहिर गर्ने प्रथा थियो। अनि यो प्रथाहरूको विरुद्धमा मार्गरेट होपले एउटा इतिहास रचेको हो 1955 सालमा। आज यही प्रकारको हेर्नुहोस्, कमानवासीलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, आजको दिनमा पनि हामी बङ्गालको गुलाम भएर बसिरहेको छौँ। आजको दिनमा पनि हामी दासत्वको जीवन जिरहेको छौँ। भारत स्वतन्त्र भएको 78 साल पुग्दा पनि दार्जिलिङवासीले स्वतन्त्र पाएको छैन, दार्जिलिङवासी इन्डिपेन्डेन्ट भएको छैन, अनि कमानका श्रमिकहरू इन्डिपेन्डेन्ट भएको छैन बङ्गालको दासत्वबाट। हेर्नुहोस्, आज 21औं शताब्दीमा हाम्रो रोज कति छ भन्दाखेरि 230 रुपियाँ, 220 रुपियाँ, 30 रुपियाँ त ग्रेजुटी र PF card छ। 220 रुपियाँले आज कसरी संसार चलाउने हो, आज कसरी नानी पढाउने हो, कसरी समाजमा हिँड्नुपर्ने हो, बिहा मरौ टार्नु पर्ने हो, मासुको पैसा दिनुपर्ने हो, यो हरेक कुरा सोचनीय कुराहरू हो अनि सोच्नु पर्ने स्थितिहरू छ यहाँ। हेर्नुहोस्, आजको दिनमा पनि म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो कमानवासी, मेरो कमानको आमा बाबु, भोलि मेडे हो अनि आज मैले यो भिडियो सार्वजनिक गरिरहेको छु सोसियल मिडिया मार्फतबाट। हामी खुसी हुनु हुँदैन, मेरो आमा बाबु हो, हामी खुसी हुनु हुँदैन, हामी रमाउनु हुँदैन कमानवासी, किनकि कमानवासीको शिरमाथि अझै पनि कालो बादल मन्राइरहेको छ। कालो बादलले हामीलाई घेरिरहेको छ। 5 डेसिमलको जमिन, 5 डेसिमल जमिन अझै पनि हामीबाट खारिज गरेको छैन। पहाडमा 5 डेसिमलको जमिन अझै पनि लागू छ, इन्फोर्स भइरहेको छ। यिनीहरूले कुनै समयमा पनि फेरि पनि सर्वे गरेर बङ्गाल सरकारले अनि यिनीहरूले राखेको जति पनि अहिले बङ्गालको एजेन्टहरू छ, यिनीहरूले हामीलाई 5 डेसिमल जमिन थमाउन सक्छ। हामी खुसी नहौँ, किनभने एउटा साथी वीरेन्द्र रसाइली जो ल्यान्ड एक्टिभिस्ट हुनुहुन्छ, उहाँ मेरो साथी हो, उहाँले एउटा आरटीआई गरेको थियो, सरकारलाई एउटा आरटीआई गरेको थियो अनि उहाँले सोधेको थियो 5 डेसिमल जमिन जीटीए एरिया, जीटीए क्षेत्रमा लागू छ कि छैन, कि खारिज भयो भनेर। अनि अहिले सर्वे गरेको जुन जमिन सर्वे हुँदैछ कमानको जमिन, त्यो जमिन सर्वे भएको जमिन चाहिँ हाम्रो कमानवासीलाई, लेबरलाई, श्रमिकलाई कति जमिन दिन्छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो। मेरो आमा बाबु हो। तर प्रश्नको रिप्लाई यहाँ हेर्नुहोस् के आएको छ सरकारको पक्षबाट। वीरेन्द्र रसाइलीले गरेको आरटीआई हो। सरकारको पक्षबाट के आएको छ भन्दाखेरि चाहिँ yes, the said notification number 3076 LP 1A40423 010823 is still in force in Gorkhaland Territorial Administration GTA area.
5 डेसिमल जमिन अझै पनि लागू छ, यो खारिज भएको छैन भनेर सरकारले रिप्लाई दिइसकेको छ। अनि जति सर्वे गरेको जमिन छ त्यसमा कति के बाँड्छ त्यो डिपार्टमेन्टलाई थाहा छैन, मिनिस्टरलाई, मिनिस्टर अफ लेबर, लेबर मिनिस्टरलाई थाहा छैन भनेर यहाँ एउटा स्पष्टीकरण सरकारद्वारा दिएको छ। अझै पनि हामी दासत्वको जीवन जिरहेको छौँ, अझै पनि हामी लडाईँ, यो माटो, यो भूमि, यो जमिनको लडाईँ लडिरहेको छौँ मेरो आमा बाबु हो। अझै पनि हामी गुलाम छौँ। अनि हामीले समयकालमा हजुर आफ्नो जमिन बचाउन, आफ्नो माटो बचाउन अनि आफ्नो छोराछोरीको भविष्य सुरक्षित गर्नको निम्ति 1 मे 1886 को जस्तो, 1955 को जस्तो जनक्रान्तिमा हामी उत्रिनु पर्छ जस्तो मलाई लाग्छ। किनकि शान्तिले हुँदैन रहेछ अहिलेको युगमा। किनकि शान्तिले हामीलाई दासत्व, दासत्व, दासत्वको जीवन जिरहनु पर्ने स्थिति हामी देखिरहेको छौँ। क्रान्तिले नै शान्ति हुन्छ। हेर्नुहोस्, अनि म यहाँबाट हजुरहरूलाई यो निवेदन गर्न चाहन्छु, मिरिकमा जुन 8 मार्चको दिन एउटा रैली भयो अजय एडवर्ड्सको नेतृत्वमा, त्यो विराट रैली थियो 5 डेसिमलको विरुद्धमा, 30% जमिनको विरुद्धमा। अनि त्यो रैलीले सरकार हल्लियो अनि आज स्थगित मात्रै गरेको छ। ल्यान्ड एक्टिभिस्टहरूको कामले, सोसियल एक्टिभिस्टहरू, सङ्घ संस्थाको कामले आज सरकार हल्लियो। जीटीए चलाउने, प्रशासन चलाउने बङ्गालका एजेन्टहरू हल्लियो र उहाँहरूले अहिले केही हदसम्मको लागि थन्काएर राखेको छ। तर म विश्वाससँगले भन्न सक्छु यो खारिज भएको छैन। अनि प्रत्येक मेरो कमानको आमा बाबुले अनि प्रत्येक मेरो श्रमिक वर्गले अब एउटा प्रश्न तपाईँले गर्नुपर्ने समय आएको छ। हरेक प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियनकोहरूलाई तपाईँले एउटा प्रश्न तेर्साउनु पर्ने समय आएको छ। तपाईँहरूले उहाँहरूलाई भन्नुहोस्, तपाईँहरू भएकोमा उहाँहरू आउँछ, चार्ट अफ डिमान्ड बुझाउनु आउँछ, हरेक कुरामा उहाँहरू आउँछ। त्यति बेला तपाईँहरूले प्रश्न गर्नुहोस्, गभर्मेन्ट अफ वेस्ट बेङ्गालको ग्याजेट अफ नोटिफिकेसन 5 डेसिमल जमिन खारिज गरेको Government of West Bengal gazette of notification देखाऊ भन्नुहोस्। तपाईँहरूले जीटीएबाट, जीटीए दार्जिलिङ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले निकालेको 5 डेसिमल जमिन, यो जुन 5 डेसिमलको स्किम छ यो खारिज गरेको जीटीए को नोटिफिकेसन देखाऊ भन्नुहोस् त। उहाँहरूले सक्दैन। अब तपाईँले यो नोटिफिकेसन माग्नुहोस्, किनकि तपाईँ र मेरो भविष्य सुरक्षित छैन। तपाईँहरूको पढ्दै गरेको नानीहरूको सानो 5 6 7 8 9 10 HS graduation गर्दै गरेको नानीहरूको भविष्य सुरक्षित छैन अब यो भूमिमा। म यही भन्न चाहन्छु, मेडेको दिनमा सबै सबैलाई मेरो रक्तमय अभिनन्दन, सबै सबैलाई मेरो क्रान्तिकारी अभिनन्दन, सबै सबैलाई मेरो संग्रामी अभिनन्दन। आउनुहोस् हजुर, यो जाति बचाऊ, यो भूमि बचाऊ, यो माटो बचाऊ। अनि 5 डेसिमलको 30% जमिनको अनि फ्रेन्च बेनिफिट्सहरूको जसरी मार्गरेट होपले आफ्नो लडाई लड्यो, मार्गरेट होपले आफ्नो अधिकारको लडाई लड्यो, 6 जनालाई बङ्गाल पुलिसले निर्ममतापूर्वक सुट गरेर मारेको थियो 1955 मा। हेर्नुहोस्, त्यो इतिहासलाई हामी सम्झौँ अनि हामी एक भएर यो जमिन अनि यो माटो बचाउने तर्फ लागौँ। धन्यवाद।
ओके, अब दोस्रो बोनस चाहिँ आज श्रमिक दिवसको दिन रोजेश थापाले चियाबारी क्षेत्रमा अब विराट श्रमिक आन्दोलन हुन जरुरी छ भन्दै केही कुराहरू राख्नुभएको छ। आउनुहोस्, उहाँलाई पनि सुनिहालौँ।
सबैलाई नमस्कार। 1886 को जुन अमेरिकामा एउटा आन्दोलन भएको थियो श्रमिकहरूको हक र अधिकारको निम्ति 8 घण्टा काम गर्नुपर्ने अनि अन्य विभिन्न जति पनि सहुलियतहरू छ मजदुरहरूको, त्यो अधिकारको निम्ति 1886 देखि सुरु भएको, 1 मई 1886 देखि सुरु भएको यो आन्दोलन भारतमा पनि मद्रासमा यो 1923 देखि 1 मई 1923 देखि लागू भएको मजदुरहरूको निम्ति यो आन्दोलन थियो। र आजको यो समयमा हामीले हेर्दाखेरि विशेष गरेर यो चिया बगानमा काम गर्ने जति पनि मजदुरहरू छ, श्रमिकहरू छ, ती मजदुर श्रमिकहरू अहिले पनि शोषित रहेको छ। आज मजदुरले त्यो 1 मईको दिन मजदुर दिवस भनेर मनाइन्छ, तर मजदुरले सधैँ दिन प्रतिदिन उनीहरूले आफ्नो अधिकारहरू गुमाइरहेको छ, शोषण भइरहेको छ यो स्वतन्त्र देशमा पनि। र त्यही कारणले गर्दाखेरि आज हाम्रो यो जुन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ छ, हामी सधैँ श्रमिकहरूको पक्षमा लड्ने प्रतिबद्धता आज 1 मईको दिन पनि हामी जाहेर गर्दछौँ। किनभने हेर्नुहोस्, संसारमा यत्रो मजदुरहरू छ, भनौँ भने यो देशमै यत्रो मजदुरहरू छ, विभिन्न कल कारखानामा उद्योगहरूमा काम गर्नेहरू छ। आज उनीहरूको मिनिमम वेजेस कम्ती भनेको पनि 500 देखि 800 सम्म उनीहरूको एउटा रोज छ भने, तर आज हाम्रो हेर्नुहोस् यहाँ श्रमिकहरूको रोज 220, 250 त्यस्तो रोजमा पनि आज उनीहरूले आफ्नो जीवनयापन गर्नु र परिरहेको छ। र साथै त्यति मात्रै नभएर आज यही चिया बगानको श्रमिकहरूलाई नै घरि 5 डेसिमलको जमिन भन्छ, घरि 30% जमिन त्यही उद्योगपतिहरूलाई दिने भन्ने कुरोहरू सरकारको जुन प्रकारको यो योजनाहरू छ, हामी त्यसको एकदमै खण्डन गर्छौँ। किनभने भोलिको दिनमा यो कुरोहरूले हाम्रो श्रमिकहरूलाई बेपत्ता बनाइदिन्छ, हाम्रो श्रमिकहरूको अस्तित्व यहाँबाट हराएर जान्छ, उनीहरूको जग्गा जमिन लुटेर जान्छ। र यसको हामी कडा निन्दा गर्छौँ आज 1 मईको दिन पनि श्रमिकहरूको पक्षमा। र हाम्रो यो मई दिवसको उपलक्ष्यमा सबै श्रमिकहरूले, विशेष गरेर म यो दिनमा चाहिँ सम्पूर्ण पहाडका श्रमिकहरूले नै आफ्नो अधिकार के के छ, श्रमिकहरूले के के पाउनुपर्छ र के के द्वारा वञ्चित भइरहेको छ, त्यो विषयमा अनुसन्धान गर्नुहोस्, त्यो विषयमा तपाईँहरूले अध्ययन गर्नुहोस्। अनि के गर्नुपर्छ अब भविष्यमा यो उद्योगपतिहरूको जसले आज हाम्रो श्रमिकहरूलाई यस्तो प्रकारको शोषण गरिरहेको छ, के गर्नुपर्ने हो त्यो विषयमा तपाईँहरूले अध्ययन गर्नुहोस्, त्यो विषयमा तपाईँहरूले चर्चा गर्नुहोस्। र यो पहाडमा पनि विशेष गरेर म भन्छु, पहाड तराई डुवर्स जहाँ पनि चिया बगान छ, यो चिया बगानमा एउटा ठुलो श्रमिक आन्दोलन हुन जरुरी देखिएको छ। अहिले यो जुन समयमा छ, विगत दिनमा पनि हामीले आन्दोलनहरू गरिरह्यौँ, सानोतिनो आन्दोलन गरिरह्यौँ, तर अब ठुलो आन्दोलन गर्नु जरुरी छ यो चिया बगान क्षेत्रमा श्रमिकहरूले। तर श्रमिकहरू सर्वप्रथम एक हुनुपर्छ, एक विचारमा हुनुपर्छ। विभिन्न किसिमको राजनीति, विभिन्न किसिमको नेताहरूको लोलोपतोमा नलागेर आज श्रमिकहरूले आफ्नो अधिकार खोजेर एक मञ्चमा बसेर लडाइँ गर्नुपर्छ। अनि कसले आफ्नो अधिकारको निम्ति बोलिरहेको छ, कसले आफ्नो हितको निम्ति बोलिरहेको छ, यो कुराहरू श्रमिकहरूले बुझेको हुनुपर्छ भन्दै तपाईँहरूलाई श्रमिकहरूलाई 1 मईको यस पावन यो जुन 1 मईमा हाम्रा शहीदहरू भएका छन् श्रमिकहरू है, र उहाँहरूलाई स्मरण गरिदिने म यहाँबाट हजुरहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
ओके, अब अर्को बोनस चाहिँ प्रकृतिले नै सुन्दर बनाएको हाम्रो सन्दकपुर क्षेत्र चाहिँ अहिले झन सुन्दर भएको छ। किन भन्दाखेरि अहिले घडी सन्दकपुरमा हिउँ परिरहेको छ र यो हिउँ पर्ने समयमा चाहिँ पर्यटकहरूले झनै रमाइलो गर्ने र पर्यटकहरू झनै मनमोहित हुने भनेर पनि भनेको छ। र यो तपाईहरुले दृश्यहरू देख्दै हुनुहुन्छ, अहिले सन्दकपुर भने अझै सुन्दर बनेको छ। ओके, अब भने आजको अन्तिम बोनसमा भने भारत सरकारले आगामी राष्ट्रिय जनगणनामा जातीय विवरण सङ्कलन गर्ने भएको छ र यो ऐतिहासिक कदमको चाहिँ सबैले सराहना गरिरहेको छ। कारण यो भने ब्रिटिस कालमा मात्र हुने गर्थ्यो र ब्रिटिस कालमा चाहिँ जातको आधारमा, धर्मको आधारमा अनि कामको आधारमा चाहिँ जनगणना हुने गर्थ्यो, जुन चाहिँ भारत स्वतन्त्र भएपछि प्रधानमन्त्री नेहरूले चाहिँ समाजमा विभाजन आउँछ भनेर चाहिँ यो जातीय आधारमा जनगणनाहरू चाहिँ रोकिएको थियो। तर अब भने मोदी सरकारले जातीय आधारमा नै जनगणना गर्ने निर्णय लिएको छ र यो विषय चाहिँ तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्। र अब भने आजको न्युजहरू यति नै थियो। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जानुहोस् र पुरानै हुनुहुन्छ सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहोस्। आजलाई यति नै, भोलि फेरि मर्निङ न्युजहरूमा उपस्थित हुन्छु भन्दै छुटिन चाहन्छु। Thank you so much.